दर्शकवृन्द नमस्कार। उपसभामुख इन्दिरा राणा मगर सदनलाई जानकारी दिएर अमेरिका गएको प्रमाण योगेश भट्टराईको दाबी गलत साबित भयो। दर्शकवृन्द, रविबार आयो निकै ठुलो खुसीको खबर। रवि लामिछानेको समर्थनमा 34 लाखको हस्ताक्षर, रविको पक्षमा जनलहर झन झन बढ्दै। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान पश्चिमदेखि पूर्व नेपालको देश यात्रामा रविका दुश्मन चिलिम। दर्शकवृन्द, सुन चाँदीको मूल्यमा वृद्धि कतिमा हुँदैछ कारोबार, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। बेनी जोमसोम र बेनी दरबाङ सडक अवरुद्ध। उपसभामुखले हटाउने सहमति सत्ता गठन भएको छैन, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। दर्शकवृन्द, प्रधानमन्त्री ओली विरुद्धको रिट न्यायाधीश पोखरेलको इजलासमा। दर्शकवृन्द, अरिङ्गालको टोकाइबाट स्कुलबाट फर्किँदै गरेका एक बालकको मृत्यु, 7 जना विद्यार्थी भए घाइते। दक्षिण अमेरिकामा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगर सदनलाई जानकारी नगरे अमेरिका गएको विषयमा एमाले सचिव योगेश भट्टराईले उठाएको प्रश्न गलत रहेको प्रमाणित भएको छ। उनले पर्याप्त आधार बिना नै सदनमा उपसभामुखमाथि प्रश्न उठाएर गैर जिम्मेवारिता देखिएको पुष्टि भएको छ। उपसभामुख राणाले सङ्घीय सदन सचिवालयमा जानकारी गराएको प्रमाण फेला परेको छ। सङ्घीय सदन अन्तर्राष्ट्रिय सम्पर्क तथा सामान्य शाखाले कन्सुलर विभागलाई पत्र लेखी उपसभामुख राणा के प्रयोजनका लागि अमेरिका जान लागेको भन्ने विवरण समेत खुलाएको पत्र फेला परेको छ। High level dialogue focus on democratic progress, challenge and opportunity in Nepal and United State भन्ने कार्यक्रममा जान लागेको सचिवालयले कन्सुलर विभाग त्रिपुरेश्वरले लेखेको पत्रमा स्पष्ट खुल्याइएको छ। संसद सचिवालय उक्त शाखाकी अधिकृत सपना सापकोटाले हस्ताक्षरमा भर्बल नोटको लागि सिफारिस सम्बन्ध विषय खुलाउँदै शाखाको चलान नम्बर 478 रहेको पत्र 19 असारमा लेखिएको भेटिएको छ। दर्शकवृन्द, योगेश भट्टराईले लगाएको आरोप गलत पुष्टि भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले विश्वास मत नलिएको भन्दै काम चलाउ घोषणाको माग गर्दै दायर रिटमा पेशी चढेको छ। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको छ। जनता समाजवादी पार्टी नेपालले 32 असार 2082मा सरकारले दिएको समर्थन फिर्ता लिने घोषणा गर्दै समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत लिएका छैनन्। सरकारले कुनै दलले समर्थन फिर्ता लिँदैमा विश्वासको मत लिन नपर्ने भन्दै आइरहेको छ। केसीले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सभामुख देवराज घिमिरे, सङ्घीय संसद सचिवालय र राष्ट्रपति कार्यालय शीतल निवासले विपक्षी बनाएर रिट निवेदन दिएका हुन्। दर्शकवृन्द, यो सँगै ओली सरकारलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपले सभापति रवि लामिछाने पक्षमा सुरु गरेको हस्ताक्षर सङ्कलन अभियान पश्चिमदेखि पूर्व नेपालको देश यात्रामा निस्किएको छ। रासपले सुदूरपश्चिम कञ्चनपुरबाट देश यात्रा सुरु गरेको हो। बुधबारदेखि सुरु भएको देश यात्राको नेतृत्व रासपका सचिवालय सदस्य दीपक बोहराले गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उनले बिहिबार सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको जानकारी अनुसार सभापति लामिछाने पक्षमा देशभरबाट अहिलेसम्म 34 लाख हस्ताक्षर सङ्कलन भएको छ। यसबीचमा अभियानको लागि सहयोग रकम 65 लाख सङ्कलन भएको प्रवक्ता झाले जानकारी दिएका छन्। दर्शक वृन्द, यो सँगै रविका दुश्मनलाई ठुलो झड्का लागेको छ। दर्शक वृन्द, सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले पूर्वपक्षका लागि नखु कारागारमा बन्दी जीवन बिताइरहेका छन्। उनले साउन 31 गते भैरवा कारागारबाट नखु कारागार अड्डा सार गरिएको हो। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घीय संसद उपसभामुख इन्दिरा राणालाई हटाउने विषयमा सत्ता गठबन्धन सहमति नभएको बताएका छन्। सरकारको प्रस्तावमा संसदले सभामुख उपसभामुख गठन गर्ने हो। उहाँले भन्नुभयो, उपसभामुख हटाउने चर्चा भयो होला, तर सत्ता गठबन्धन सहमति भएको छैन। प्रेस चौतारी कास्कीको शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलन सरकार प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले सत्ता गठनमा सहमति भएका उपसभामुख परिवर्तन हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदा उहाँ इन्दिरा राणा उपसभामुख बन्नुभएको हो। उहाँले भन्नुभयो, अहिले परिस्थिति फेरिएको छ, राजसभा सरकारमा छैन। सत्ता गठनमा सहमति भयो भने उपसभामुख परिवर्तन हुन्छ। उपसभामुख हटाउने चर्चा चल्दैमा आकाशै खस्ने भो जसरी नलिन उनले आग्रह समेत गरेका छन्। उपसभामुख इन्दिरा राणा विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गर्ने तयारी काङ्ग्रेस र एमाले गरे पनि अन्तिम समय पछि हटेको भन्ने समाचार आएका थिए। मन्त्री गुरुङले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय कामलाई प्रभावकारी बनाउन मन्त्रालयसँग सम्बन्धित सबै कानुनलाई संशोधन गर्न लागि बताएका छन्। समय र परिस्थिति अनुसार कानुनलाई परिमार्जित गर्नुपर्दछ उहाँले भन्नुभयो। सञ्चार मन्त्रालय अन्तर्गत सबै कानुनलाई समय अनुकूल परिमार्जित र संशोधन गरिनेछ। अर्को प्रसङ्गमा उहाँले सोसल मिडियाले सरकारले नियन्त्रण गर्ने होइन, नियमन गर्न खोजेको बताउनुभयो। सामाजिक सञ्जाल देखिएको विकृति र विसङ्गतिलाई रोक्नको लागि सरकारले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन विधेयक ल्याउन खोजेको हो। उहाँले भन्नुभयो, सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्ने होइन, नियमन गर्न मात्र खोजेको छ। उहाँले साइबर अपराध अहिलेको विश्वको नै ठुलो चुनौतीका रूपमा देखिएको बताउँदै नेपालभित्र हुने साइबर अपराधलाई रोक्नका लागि सरकारले कानुन बनाउन लागेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुन चाँदी मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबारको तुलनामा आज सुन चाँदीको मूल्य सामान्य वृद्धि भएको छ। आज सुन प्रति तोला 1,95,200मा कारोबार भइरहेको छ। बिहिबार एक तोला सुन 1,94,800मा किनबेच भएको थियो। यस्तै चाँदी प्रति तोला 2,310मा खरिद बिक्री भइरहेको छ। बिहिबार एक तोला चाँदी 2,290मा किनबेच भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी, जोमसोम र म्याग्दीका तीनवटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडक आज बिहानदेखि अवरुद्ध भएको छ। रघुगङ्गा गाउँपालिका 2, माझा खर्क अन्नपूर्ण गाउँपालिका 3, सुके बगर र 7 मैभिरमा पहिरो खसेर 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक म्याग्दी खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। बेनी नगरपालिका 4 र मङ्गल्ला गाउँपालिका 2 को सिमानामा पर्ने फापर खेतमा खसेको पहिरोले मङ्गलबार मालिका र धौलागिरी गाउँपालिका जोड्ने बेनी दरबाङ सडक अवरुद्ध बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुख विशाल दर्जीले बताएका छन्। दर्शकवृन्द, सडक अवरुद्ध हुँदा सदरमुकाम बेनीदेखि ग्रामीण क्षेत्रको यातायात सम्पर्क टुटेको छ भने यहाँको जनजीवन प्रभावित भएको छ। सडक विभागको डोजर प्रयोग गरेर बेनी जोमसोम र पूर्वाधार विकास कार्यालय मार्फत बेनी दरबाङ सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, रोल्पाबाट निकै दुःखद खबर आएको छ। रोल्पामा अरिङ्गालले टोक्दा एकजना स्कुले बालकको मृत्यु भएको छ। अरिङ्गालको टोकाइबाट अन्य 5जना बालबालिका गम्भीर घाइते भएका छन्। त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ स्थित वीरेन्द्र माविमा अध्ययनरत 7 वर्षीय मोहन परिवारको अरिङ्गालको टोकाइबाट मृत्यु भएको प्रहरीले जनाएको छ। बिहिबार विद्यालयबाट तिला जङ्गलको बाटो हुँदै घर फर्कँदै गरेका 7जना बालबालिकाहरू समूहले अरिङ्गालले टोकेको थियो। अरिङ्गालको टोकाइबाट गम्भीर बिरामी परेका मोहन परिवारको रोल्पा अस्पताल उपचार क्रममा गए राति मृत्यु भएको हो। घाइते 5जना बालबालिकाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूले थप उपचारका लागि घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। दर्शकवृन्द, कक्षा 10 सुनिता परियार, कक्षा 5 शङ्कर परियार, कक्षा 4 का मनिष परियार, शिशु कक्षा पढ्ने कमल परियार र आशिष परियार घाइते भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लाग्यो। दक्षिण अमेरिकाको ड्रेक प्यासेजमा 7.5 म्याग्निट्युड ठुलो भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले पहिले यसको म्याग्निट्युड 8.0 रिपोर्ट गरेको थियो, तर पछि यसलाई घटाएर 7.5मा झारिएको छ। रिपोर्टका अनुसार भूकम्प अमेरिकाको दक्षिण भागमा बिहान 2:16 जाँदा गएको थियो। दर्शकवृन्द, भूकम्प 11 किलोमिटर गहिराइमा गएको थियो। यद्यपि ड्रेक प्यासेज भूकम्पपछि अमेरिका सुनामी चेतावनी प्रणालीले कुनै चेतावनी जारी गरेको छैन। प्रशान्त सुनामी चेतावनी केन्द्रले चिलीको लागि संक्षिप्त चेतावनी जारी गरेको छ। रोइटर्सको रिपोर्ट अनुसार चिलीमा आधारित नौसेना हाइड्रोग्राफिक र ओसनग्राफिक सेवाले चिलीको अन्टार्क्टिका क्षेत्रको लागि सुनामीको चेतावनी जारी गरेको छ।